मल्लेमा। हेलो हेलो हेलो, नमस्ते सम्पूर्णमा। I hope सबैजना सन्चै हुन्छ, म पनि सन्चै छु। इफ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आजको मौसम चाहिँ एकदम खुलस्त दामी छ मौसम है। तपाईँकोतिर के कस्तो छ है कमेन्ट गरिदिनु होला होइन। अनि अहिले चाहिँ हाल म घाँस काट्न जाँदैछु। यहाँ ढिलो भइसक्यो, हतार हतार निस्किँदैछु। दिउँसोको टाइम चाहिँ 2 बजिरहेको छ। गाईलाई घाँस हाल्न ढिलो भइसक्यो, कराउँदैछ होइन, काटेर दिनुपर्ने हुन्छ। त्यही भएर अझै चाहिँ म मकैहरू के के हुन्छ दुम्सीहरूलाई चाहिँ खिलाउनु पर्ने हुन्छ, अनि तपाईँहरूलाई पनि देखाउनु पर्ने हुन्छ है त। सो स्टे ट्युन गाइस। दामी पारामा मकैबारीमा होइन घाँस पनि काटिसकेँ मैले अहिले भर्खरै। एकदमै गर्मी छ, तपाईँहरूकोतिर कतिको छ गर्मी होइन? वेदर यस्तो छ नि, घाम पनि देखिएको छैन तर पनि गर्मी छ होइन। घाम अहिले अलिकति ढल्किरहेछ, दिउँसो भइसक्यो नि त, दिउँसोको टाइम भइसक्यो, 2 भइसक्यो नि त। अनि अहिले वान टाइम दिने चाहिँ एकचोटि दिनुको लागि चाहिँ मैले काटिसकेको छु एक अँगालो। अनि मैले लगेर दिनुपर्ने हुन्छ गाईलाई, अनि फेरि काट्नु आउनुपर्ने हुन्छ भरेको लागि र भोलिको लागि। अनि त्यसपछि हामी उता डुल्नु जानुपर्छ र तपाईँहरूलाई म टक्क पारामा दुम्सी पनि देखाउँछु, अनि नस्पाती के के पाकेको छ सबै देखाउँछु। अनि नस्पाती मकै के के हुन्छ मैले अघि बिहान पनि लगेदिएको थिएँ दुम्सीहरूलाई, अनि त्यहाँ गएर नस्पाती पनि देखाउँछु तपाईँहरूलाई। हाम्रोतिर अहिले नस्पातीहरूको सिजन छ अनि फल्दैछ। अनि तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट डाउन गरिदिनु होला। अनि अहिलेको सिजनमा हाम्रोतिर चाहिँ मकैहरू फलेर अब चाहिँ भाँच्ने बेला भइसक्यो। अनि यो सबै अस्ति पनि देखाएको थिएँ मैले, यस्तो भइसकेको छ मकैहरू, यस्तै छ हाम्रोतिर चाहिँ। अनि स्टिल यो उमेरमा चाहिँ कसले घाँसपात गर्दै यस्तो भिताउती घाँस काट्दै बस्नुभएको छ घरतिर, कमेन्ट गरिदिनु होला। अँगालो नै लाने हो क्या म चाहिँ, मैले चाहिँ यसलाई थोरै भएछ तर साह्रै करायो नि त, थोरै अहिले चाहिँ एक थोरै चाहिँ लगेर दिने हो क्या, अनि एकछिन अलिक धेरै दिने हो मैले भने। यसलाई चाहिँ छोड्नु पर्ने रहेछ, मतलब कुद्नु मन लागिरहेको रहेछ। कहाँ कहाँ यहाँ माथि दाइले यहाँ माथि राखेको छ नि त, दाइले यता राखेको छ, अनि यहीँदेखि लान्छ नि त छोडेर। अनि यसलाई पनि रहर लागेछ, कराएको कराएको छ। अनि यो चाहिँ यसको चाहिँ बच्चा जन्मेको थियो तर मरेको जन्म्यो, अस्ति पोहोर साल पनि मरेको जन्मेको थियो नि त। अनि यहाँ दाइ र मैले ट्राई गऱ्यौँ होइन, यसलाई बच्चा जन्माउनुको लागि हेल्प पनि गऱ्यौँ, तर त्यो बच्चा चाहिँ मरिसकेको थिएछ, बाछा थियो। अनि अहिले किन किन मासु पनि लाग्दैन, घाँस नपुगेको जस्तो भइरहेछ, तर घाँस चाहिँ एकदम पुग्ने गरिदिन्छु म। यहाँभरिको सबै घाँस काटिसकेँ मैले। यहाँ चाहिँ म गाईलाई पानी दिनुपर्ने हुन्छ। अनि यहाँ मैले टक्क बनाएको छु हाम्रो गाईलाई पानीको लागि, तर पानी खाइरहेको छैन किन किन। यो चाहिँ थुनिएछ, सानो भइगएछ थुनेर। टक्क मैले यहाँ चाहिँ दामी बनाइरहेको छु। यहाँको पानी त एकदम चिसो छ, तर गाईमा बाछा ब्याएकोदेखि त्यो बाछा मरेकोदेखि चाहिँ पानी खाएको पनि छैन। कुडोहरू दिनुपर्ने, तर मेरो घरमा भुटकुडो छैन नि त। तर म अब भोलितिर चाहिँ टक्क लाएर घरमा जे छ पुरानो मकैहरू छ तिनीहरू कुडो बनाएर दिन्छु म। एकदम घटिरहेछ गाईमाउ चाहिँ। अनि सानो बाछाले पनि यो पानी खै खाइरहेछ, किन किन खाइरहेको छैन क्या पानी नै। अनि टक्क मैले चाहिँ अस्ति ल्याउनु बित्तिकै बनाएको थिएँ, तर यहाँ अघि खुट्टा घुसाएर चाहिँ केटोले गाई छोडेको छ नि त। यहाँ बुढाङ बुढुङ सबै यस्तो बनाइ पठाएछ, यहाँ झेन थिचेको झेन के गरी पठाएछ। सबै पानी कहाँ कहाँ जाने बनाइहालेछ नि साथी। झन् सुरक्षित बनाएको झन् त थिचिदिएछ।
राखेको र पनि खै बलीले घाँस काटिसकेँ। अब म परतिर जान्छु, दुम्सीहरू भएकोमा जान्छु अनि प्लस हेरौँ। अनप्लानिङ छ आजको भिडियो चाहिँ, सो के कस्तो हुन्छ नराम्रो नसोचिदिनु होला, राम्रै मानेर हेरिदिनु होला, अल्छी नगरी हेरिदिनु होला है त। अब म लगिदिनु पर्ने हुन्छ, पानी खान्छ कि खाँदैन मेरो गाईले, ल खाँदैन होइन, नखा, यसले त खा त अझ। घाँस चाहिँ एकदमै वेस्ट भइरहेछ, खाए त खाँदैन पनि, माया लागेर धेरै दिइराख्दा खाँदैन पनि। गर्नु योभन्दा ज्यादा नखाने रहेछ यसले। ए ल पर भेट्नुपर्छ अब है त। म चाहिँ जस्ट भर्खरै यहाँ आइपुगिसकेको छु, यहाँ भर्खरै म चर्को आवाजमा बोल्दिनँ कि म कहाँ राख्नु पऱ्यो। ल के गर्दैछ भनेर चाहिँ म यहाँ नबोली जाँदैछु। यिनीहरू के गर्दैछ यहाँ? यहाँ आएर हेरिसकेँ मैले चाहिँ दुम्सीहरू चाहिँ पुरै सुतिराखेको रहेछ, लम्पसार अघाएर हो कि खान नपाएर हो कि के भयो यिनीहरूलाई। ए बडा उठिहाल्यो नि साथीहरू। ए हतार त्यो मैले ठेकी राखिदिएको छु नि त, ठेकी अब ठ्याक्कै हतार कुदेर चाहिँ त्यहाँभित्र पस्ने रहेछ त यिनीहरू त। यो खोलेर हेरौँ है त। मैले चाहिँ भर्खर यो बाँसहरू हटाएँ टिनहरू, अनि यिनीहरू चाहिँ हतार सुतिरहेको थियो लम्पसार होइन। अनि जब मैले ठाङ गर्दै हल्ला गरेँ हतार यहाँभित्र पसेर यहाँ दुइटै अड्ने रहेछ होइन। म त एउटा मात्रै आँट्छ होला भनेको होइन। यो मस्ती छ होइन यहाँभित्र। चाहिँ हाम्रो ठेकी परम्परागत चलिआएको ठेकी होइन। यसलाई चाहिँ ढुट्टो नोक्सान बनाइसक्यो, यसको चाहिँ नोक्सान गरिदिइसकेको छ यिनीहरूले। यतै तपाईँ हेर्नु सक्नुहुन्छ, यता पनि छिर्ने ठाउँ बनाइसकेको छ यिनीहरूले। यस्तो बनिसकेछ कति छिटो। खुट्टा देखा, खुट्टा फुच्चे। ए के नस्पति यता माथि पनि ल्यायो के यता भित्र पनि? यहाँभित्र कसरी ल्यायो? भित्र पनि ल्याएछौ त नस्पति, मैले अघि बिहान हालिदिइरहेको थिएँ। खुट्टा पछार्दैछ फुच्चेले। यो हटाउँ है फुच्चे। अब यो चाहिँ यस्तो राख्ने बेला भयो, अलिक खुल्ला, अलिक खुल्ला, यता र उता कुद्नु मिल्ने गरी राख्ने बेला हो। तल माथि कुद्छ कि के हो? तल माथि कुद्यो भने त यहाँ यसरी लाउटले राखिदिनु पर्ने हुन्छ। तर म मकै दिन्छु है, मस्त मल्लेमै। होइन होइन आइज, म मकै दिन्छु। मैले अघि साँच्ची अलरेडी मैले अघि लिएर राखेको थिएँ, त्यो उब्रिएको मकै चाहिँ यहाँ कहाँ होला, त्यही दिन्छु म। यहाँ राखेको थिएँ मैले। फुचेला मकै घाम बबाल लागिरहेछ नि त, भित्र सुतिरहेको नुहाइराखेको थियो क्या, यिनीहरू डिस्टर्ब भएछ यिनीहरूलाई। यो ठेकी चाहिँ मैले अस्ति नै लिएर राखेको थिएँ, यिनीहरूलाई राहत भइरहेको रहेछ, राहत के सास लिएर आए अब ये लोग। यता यत्रो ढङ्ग बनाएछन्, के भन्नु र, छिर्नु मिल्ने बनाएछ यो फुच्चेले। हामीले चाहिँ यो खोर अलिक पछि मात्रै बनाउनु नितो गरिरहेको छौँ। अहिले यिनीहरू सानै छ भन्दैछ दाइले। अब तपाईँहरूको मायाले साथ सपोर्टले गर्दा यिनीहरू अहिलेसम्म बाँचिरहेछ। तपाईँ हामीले नै पालेको हो होइन, मैले मात्रै होइन। तपाईँहरूले माया नगरिदिनु भएको भए है यत्रो हुन्थेन होला यिनीहरू होइन। कति सानो थियो यो। तन्किँदैछ।
रमाइलो छ नि, अगाडि आएको छ क्या, त्यही भएर। ला पाटे अरे यसको नाम। ओहो, नस्पाती चाहिँ यहाँ फलिरहेको छ मजाले होइन। अघि बिहान पनि एउटा दुइटा टोकिखाएको थिएँ, अहिले चाहिँ म टिप्नु भनेर चढिरहेको छु। अनि अहिलेको मौसम भनेको एकदम के भन्नु, हाम्रोतिरको मौसम त घरि पानी पर्छ, अहिलेको अहिले चेन्जेस छ त हौ मौसम त नि टक्क। अनि यो चाहिँ इस्कुसलाई हालिराखेको छ टाढ छाक्रा दाईहरूले बडाहरूले, टक्क यहाँ बसेर म टिपेर चाहिँ दार्नेवालामा छु। चेस। अघिको चाहिँ पाएको त बिहानको चाहिँ काँचै छ, अलिक पाएको रहेनछ हौ। अहिलेको त रातो भएको थियो नि त, यो सेतो सेतो भएको थियो यो अलिक। एनर्जी अलिक पाएको छ क्या। अनि दाइले चाहिँ बाख्रा चराउनु लगेको रहेछ, त्यसले टाढै लगेको रहेछ, म नजिक नभए त भेट्नु जान्थेँ। मिठो भएन, मिठो खोज्नु जाने, मिठो भन्दा नि यो प्वाट्ट प्वाट्ट फुटेको चाहिँ कस्तो हुन्छ? Try this, I try this. यो घामले फुटेको केले फुटेको, किन फुटेको यो? ओहो, यो चाहिँ छिप्पिएर फुटेको रहेछ। अघि बिहान चाहिँ मिठो भएको थियो यार, साँच्ची भनेको यार। हाम्रोतिर चाहिँ मकै पाक्नु सुकिसक्यो, घाम लागेर भचाउने बेला भइसक्यो, बाँदर धपाउनु पर्छ नि त। अनि यहाँ दाइले धपाउँछ, त्यही भएर त्यति साह्रो चिन्ता गर्नु पर्ने मैले छैन। यो समयमा चाहिँ पुरा तपाईँहरूकोतिर के के पाउँछ त्यो चाहिँ मजाले खानुहोस् है। Local is local, natural भनेको नेचुरल फ्रुट भनेको नेचुरल फ्रुट हुन्छ क्या। जेमिर पनि फल्दैछ यहाँ। म चाहिँ तपाईँलाई एउटा चिज देखाउँछु है त। सानोमा चाहिँ हामी खुब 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 गरेर बाँदर धपाउँथ्यौँ क्या। यो चाहिँ बाँदर खेदाउने लखेट्ने एउटा हाम्रो परम्परागत पुर्खाहरूले चलाउनु भएको होइन, अर्ग्यानिक बाँसबाट बनेको बाँदर धपाउने साधन हो यो चाहिँ। पहिला पहिला त हामी अब यस्तो यस्तो सबैतिर त गोठे गोठ थिएन नि त, अनि एक ठाउँतिर गोठ बनायो डाँडातिर गएर सबैभन्दा सेन्टर पर्ने ठाउँमा होइन। अनि यो चाहिँ टक्क गाडी राखेको हुन्छ, सेन्टर पर्ने ठाउँमा चाहिँ एउटा गोठ बनायो छाप्रो, अनि टक्क यसरी गाड्ने, टक्क यस्तरी होइन बनाएपछि यसलाई चाहिँ कतिपयको ठाउँ गाउँठाउँमा अहिलेसम्म हुन्छ मकै, यस्तो हाम्रो जस्तो ठाउँमा चाहिँ हुन्छ अहिलेसम्म। यो चाहिँ एकदम यता हात चेप्छ नत्र यहाँ होइन, यहाँ मिलाएको रहेछ, हात चेप्छ पनि त होइन, दुइटैतिरबाट होस् भनेर बनाएको रहेछ। यहाँ समाएर चाहिँ गर्ने हो क्या, बबाल बज्छ यार यो त झन् बबाल बज्ने रहेछ यार। पहिला पहिला अझै ठुलो बाँसको चाहिँ होइन बनाउँथेँ हामी चाहिँ, ट्राई गर्थ्यौँ क्या, दपाउँथ्यौँ क्या बाँदर, एकदम मजाको चिज छ यो, बबाल बबाल। अनि बादल चाहिँ कुदेछ घुटु to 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 to, यस्तो छ नि मौसम। यहाँ कहाँ मृग पनि कराउँदैछ जस्तो लागिरहेछ मलाई। Look at this nature view. आजको भ्यू चाहिँ बबाले मस्त छ। अनि यहाँ छ हाम्रो कान्छाको मिने, कति धेरै पाठा नि यसको मिने, ए ए ए टोक्ने होइन अबि अबि यसले त यति चाहिँ बनाएको छैन। मलाई चाहिँ यहाँ एकदम सेटिस्फाई शीतल आनन्द भइरहेछ होइन, हावा चल्दैछ सर। त्यहाँ डाँडामा हेर्दै चप्पल हल्लाउँदै यतिको मौसम कसकोमा छ होइन, यतिखेर यो समयमा यतिको राम्रो मौसम, हावा चल्दैछ, नेचुरल पङ्खा खानु आउनुहोस् तपाईँहरू, आनन्द भयो बल्लाले। यहाँ आएर अर्को बोट छ नि त यहाँ, अर्को बोटले गर्दा हावा दामी फालिरहेको छ। वा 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 वा, हावा चलेको फिल गर्नुहोस् है, फिल गर्नुहोस् तपाईँहरू, फिल गर्नुहोस्, feel it. That's amazing weather यार, साँच्चै आनन्दको। खोर पनि यसको बनाइयो होइन, बाँस उसारेर भए पनि अहिले टक्क बाख्राहरू राखेको छ, बच्चाहरू त्यत्रो भइसक्यो, पाठोहरू पाठापाठीहरू। अनि यहाँ आउँदै हावा खाँदै त्यो चाहिँ यो बजाउँदै बाजा धपाउँदै यहाँ कराउँछ क्या। अनि अलिक तल चाहिँ यसले गाई भैँसीहरू राखेको छ, अहिले सबै चराउनु लग्नु भएको छ बडाबाहरूले। अनि म चाहिँ अब घर रिटर्न ब्याक हुनुपर्ने हुन्छ घाँस दिँदै, अनि टक्क खानाहरू बनाइ खानुपर्ने हुन्छ। अरू त काम छैन मेरो, तर पनि गाह्रो छ। अब मकै भचाउने बेला हुँदैछ। यो सिजन भनेको पहाड इलाकातिर भनेको कुचो गोड्ने, मकै भचाउने अनि हेनतेनहरू हुन्छ अरू। म चाहिँ अहिले यहाँ गाई थल्लामा यता गाईहरू भएकोमा आइपुगिसकेँ यो। अनि जहिले तहिले तपाईँहरूलाई म देखाउँछु होइन, यो चाहिँ दुईचोटि भिडियोमा देखाएर मैले आँपहरू होइन, यो आँप चाहिँ कसले खान्छ खान्छ, चारवटा पाँचवटा थियो होइन, दुईवटामा झरिसकेछ। के भन्नु र अब, दुईवटा छ, दुईवटा पाकेर खानु पऱ्यो भनेर राखेको छैन, सत्यनाश भइसकेको छ, के हो सकाइदियो। अनि घाँस चाहिँ मैले यति लिइरहेको छु, दिइराखेर म घर जानुपर्ने हुन्छ। यो घाँस भोलि पनि पुग्ने हो, अनि अहिले थोरै दिइरहेको छु, धेरै दिँदा यहाँ थुपारिरहेको छ होइन, ओछ्याइरहेको छ उयोमा। गर्मी भर्खरै शीतल भइरहेको छ, घाम ढल्क्यो नि त, त्यहाँनिर शीतल थियो, त्यहाँनिर त्यो बरको बोट पनि, अनि बसेँ म एकछिन। यस्तै छ है हाम्रोतिर चाहिँ।
अनि भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गरिदिनु होला। यदि च्यानलमा नहुनुहुन्छ भने please subscribe to my channel. आजको लागि यति नै। आजको मेरो केही प्लानिङ थिएन यस्तो गर्छु त्यस्तो गर्छु भनेर भिडियो बनाउँछु भनेर। सो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thanks for watching है त। चाँडै अर्को भिडियोमा भेट्नुपर्छ है त।